संघीय संसदको सार्वजनिक लेखा सभापतिका ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला सहित 22 जना विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा मुद्दा दर्ता गराएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सहकारी ऐन 2074 को दफा 122 अनुसार सहकारी वर्तमान अध्यक्ष शम्भु प्रसाद रौनियार, उपाध्यक्ष लक्ष्मण शाह, सहकारीका सचिव आलम अन्सारी मिया र कोषाध्यक्ष शम्भु प्रसाद सिंह विरुद्ध पनि मुद्दा दायर भएको हो। त्यस्तै सञ्चालक समितिका सदस्यहरूमा आमोद मण्डल, रोशन राजवंशी, जितमान ठाकुर, लेखा समिति संयोजक विजय कुमार यादव एवं सदस्यहरू सुरेन्द्र कुमार राजवंशी र अशोक कुमार विश्वास विरुद्ध पनि मुद्दा दायर भएको छ। लेखा सभापति पोखरेल पत्नी अञ्जला पूर्व सञ्चालक हुनुहुन्छ। उहाँले 2068 माघ 5 गते सञ्चालक पदबाट राजीनामा दिनुभएको हो। सहकारीमा सञ्चालकले ताला लगाएर फरार रहेका कारण प्रहरीले कार्तिक 14 गते सहकारीको ताला फोडेर कागजात जफत गरेको थियो। उमागौरी सहकारीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट करिब 12 करोड रुपैयाँ ऋण लिएर अपचलन गरेको देखिन्छ। सहकारी सदस्यहरूको कागजपत्र बैंकमा धितो राखेर ऋण निकालेकाले उनीहरू सहकारी र बैंक दुवैको दोहोरो ऋणी बनेर मारमा परेका छन्।